र 35 सालसम्म 28,500 मेगावाट उत्पादन गर्ने भनेर भर्खरै पनि एउटा 5,000 मेगावाटको पिपिए खोलेको थियो, खोलेको स्थितिमा थियो। र तथापि त्यसमा थुप्रै कन्डिसनल कुराहरू छन्। त्यही पनि कन्डिसनल कुराहरू भए तापनि अब चाहिँ अगाडि बढ्यो है, बढ्न थाल्यो भन्ने नै सोच थियो। 81 आएर त्यो सोच एकातिर गएको थियो र ऊर्जा उत्पादकहरू पनि त्यही बाटो हिँड्न थालेको थिए र थुप्रै विदेशी कम्पनीहरू पनि अब नेपालमा मार्केट छ है भनेर हिँडेर आउँदाखेरि साँच्चै नै यस्तो खालको बजेटमा आउनु भनेको चाहिँ साँच्चै नै यसले दुखित मात्र तुल्याएको छैन कि अबको ऊर्जाको विकास चाहिँ असम्भव छ भन्ने लाग्छ। र मन्त्रीज्यूले त अब थुप्रै ठाउँमा भनिसक्नुभयो, यो मन्त्रालयले एजेन्डा पठाएको होइन र कम्तीमा ऊर्जासँग सम्बन्धित कुराहरू गर्दाखेरि ऊर्जा मन्त्रालयले पठाउँछ र त्योभन्दा फरक खालका आउनु पर्यो भने कम्तीमा मन्त्रालयसँग छलफल गरेर ल्याउनु पर्ने हो।